प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा गोरामुमो दार्जिलिङ शाखाका 13वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा सांगठनिक सभा सम्पन्न। डुवर्समा भिन्न भिन्नै सडक दुर्घटनामा परी जम्मा 5 जना व्यक्ति बने गम्भीर घाइते। दक्षिण सिक्किमको नामथाङ कङ्गेटमा राज्य स्तरीय सोनाम लोछारको समापन, मुख्यमन्त्री पीएच गोले थिए मुख्य अतिथिका रूपमा उपस्थित। सेवक रेलवे परियोजना निर्माण कार्यको निम्ति इटलीबाट मगाएको 2.5 करोडको स्क्रिट मसिन जलाएको घटना प्रकाशमा। बिजनमारीमा महिनाव्यापी चलिरहेको शीतकालीन फुटबल प्रशिक्षण भव्य कार्यक्रमको साथमा भयो समापन। अब समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा गोरामुमो दार्जिलिङ शाखाका 13वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर पुलबजार बिजनबारी समष्टिको आयोजनामा बिजनबारी सार्वजनिक भवनमा आज एउटा सांगठनिक सभा सम्पन्न भयो।
मोहनसिंह सुब्बाको अध्यक्षतामा भएको सांगठनिक सभामा गोरामुमो केन्द्रीय समितिका प्रवक्ता महेन्द्र छेत्री, मौरिस कालीकोटे, दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, सांगठनिक सचिव किशोर गुरुङ, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, एसके लामा, धीरज राई, सामाजिक कार्यकर्ता नवीन नरवट, गोरानासा दार्जिलिङ अध्यक्ष वसुन्धरा प्रधान एवं प्रतिनिधिवर्ग, दार्जिलिङ शाखा अन्तर्गत 13वटा संगठनका प्रतिनिधिवर्ग, युवा एकाइ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका प्रतिनिधिवर्ग आदि उपस्थित रहेका थिए।
दार्जिलिङ ब्रान्च कमिटीको तत्वावधानमा पुल बिजनबाडीमा एउटा सभा सम्पन्न भयो। यो 13वटा समष्टि लिएर बसेको थियो। सभाको सभापति हुनुहुन्थ्यो मोहन सिंह सुब्बाको सभापतिले आज मिटिङ सम्पन्न भयो। आज विशेष गरिकन हाम्रो साङ्गठनिक कार्यक्रम त थिँदै थियो, साथसाथै जुन अहिले देशको जल्दो बल्दो इस्यु छ, यो दार्जिलिङको मात्रै नभएर सारा देशको जुन इस्यु छ, सिए, तपाईँको एनपिआर र एनसिआर, त्यो सम्पर्कमा हामीले जुन प्रचार प्रसार गर्ने जुन पार्टीको केन्द्रीय कमिटीको स्ट्यान्डिङ कमिटी मोहन घिसिङको अध्यक्षतामा गत 21 जनवरीको जुन सभा सम्पन्न भएको, त्यसको लिएको आधारमा हामी चारैतिर जुन भनेको थियौँ, दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ चारै जग्गामा मिटिङ सम्पन्न भयो। हामीले कहिले पनि भनेको छैनौँ बिजेपीको मेनिफेस्टोमा छैटौँ अनुसूची छ भनेर। उहाँकोमा जुन म्यासेज जान्छ, उहाँले हामीले पनि भन्दैछौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ दार्जिलिङ पहाड। तर त्यतिखेर एनआरसी आएको थिएन, अहिले आयो सिए पनि एनपिआर आयो। एनपिआर आइसके बुझ्यो यो समग्र देशमा जब यो लागू हुन्छ भने दार्जिलिङ पहाड पनि योबाट अछुत चाहिँ रहँदैन। अब त्यो एनपिआरमा जुन प्रश्न सोधिएको छ, त्यो सोधिएको आधारमै हामी भन्दैछौँ गोर्खा जाति पनि आतङ्कित छौँ हामी, हामीलाई पनि आशंका लागेको छ कता कता कि हाम्रो गोर्खा जातिमा पुरा डकुमेन्ट्स, प्रायः त्यत्रो डकुमेन्ट्सहरू हुँदैन, यहाँ सालु नै बाढ आउँछ, ल्यान्डस्लाइड हुन्छ, घर आगो लाग्छ, के लाग्छ, उनीहरू डकुमेन्ट हुँदैन। र यहाँ बसोबास गर्नेलाई पनि यो डकुमेन्ट्सको अभावले गर्दाखेरि काहीँ न काहीँ भारतको हो कि होइन भन्ने प्रमाण जुन माग्दैछ एनपिआरले, त्यो प्रमाण दिनु सक्दैन। त्यसको आधारमा हामीले भनेको जब गृहमन्त्रीको, हाम्रो देशको गृहमन्त्रीले दुईटै सदन, लोकसभा र राज्यसभामा दुईटै सदनमा बोलिसकेको छ कि जहाँनिर छैटौँ अनुसूची छ त्यहाँनिर यो लागू हुँदैन भन्ने।
आइतबार बिहान लगभग 10 बजे दुई भिन्न भिन्नै सडक दुर्घटनामा परेर जम्मा 5 जना गम्भीर घाइते बनेको घटना प्रकाशमा आएको छ।
दलसिङपाडा स्टेसन लाइन नजिक ट्रकसित मारुति भ्यानको टक्करमा जम्मा 3 जना घाइते बनेको थियो भने ती घाइतेहरूलाई कालचिनी स्थित उत्तर लोथाबारी ग्रामीण अस्पतालमा ल्याइएको थियो। तिनैजनालाई यहाँबाट अलिपुरद्वार जिल्ला अस्पतालमा रेफर गरिएको ग्रामीण अस्पताल सूत्रले जनाएको छ। गम्भीर घाइतेहरूमा दलसिङपाडा निवासी 36 वर्षीय रञ्जित छेत्री, बाक्साद्वार निवासी 27 वर्षीय पेम छिरी डुक्पा र 20 वर्षीय पासा डुक्पाको रूपमा चिन्हित भएको अस्पताल सूत्रले जनाएका छन्। यता न्यू हाँसीमारा क्षेत्रमा पनि उस्तै सडक दुर्घटनामा परेर दुईजना गम्भीर अवस्थामा अलिपुरद्वार जिल्ला अस्पतालमा लगिएको हाँसीमारा आउटपोस्ट सूत्रबाट थाहा लागेको छ।
दक्षिण सिक्किमको नामथाङ रातेपानी समष्टि अन्तर्गत कन्टेकमा राज्य स्तरीय सोनाम लोछारको आज समापन कार्यक्रम सम्पन्न भयो।
यस अवसरमा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने मन्त्रीमण्डलका सदस्यहरू पनि उपस्थित रहेका थिए।
विविध रंगारंग सांस्कृतिक अनि सांगीतिक कार्यक्रमको साथमा आयोजित आजको समारोहमा स्थानीय साथै नेपालबाट आएका अतिथि कलाकारहरूले प्रस्तुति दिएका थिए। कार्यक्रममा मुख्य अतिथिको बाहुलीबाट दुईवटा पुस्तकको विमोचन पनि गरियो। यसरी नै तामाङ जातिका विभिन्न संघ संस्थाद्वारा मुख्यमन्त्री गोलेलाई अभिनन्दन पनि जनाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्रीले सत्तामा आएको 7 महिना पूरा भएको भन्दै आफू अहिले नै अभिनन्दनको निम्ति योग्य नरहेको बताउँदै 5 वर्षपछि सिक्किमे जनताले अभिनन्दन जनाउन तथा सत्ताबाट छुट्टी गर्न सक्ने बताए। यसका साथै उनले क्षेत्र विधायक तथा मन्त्री सञ्जित खरेलले क्षेत्रवासीको पक्षमा राखेका विभिन्न मागहरूलाई पूरा गरिदिने आश्वासन पनि दिए। आजको कार्यक्रम आरम्भ हुन अघि मुख्यमन्त्रीले नामथाङ बीएससीको नवनिर्मित भवन र कटेक खेल मैदानमा निर्माण गरिएको तामाङ सामुदायिक भवनको पनि विधिवत उद्घाटन गरेका थिए।
कालीझोडामा इरकोन कम्पनीको मसिन जलाएको समाचार प्राप्त भएको छ।
सेभोक रेलवे परियोजना निर्माण कार्यको निम्ति इटलीबाट मगाइएको 2.5 करोडको सर्टक्रिट मसिन गए राति अज्ञात व्यक्तिले जलाएको बताइएको छ। सेभोक रम्फू रेलवे परियोजना निर्माण कार्यको निम्ति ल्याइएको उक्त मसिन कालीझोडा बजारदेखि केही तल बाटो किनारमा राखिएको थियो। कुनै अज्ञात व्यक्तिले गए राति जलाएको कम्पनीको भनाइरहेको छ भने कसले र किन जलायो भन्ने कुरा हालसम्म थाहा लाग्न सकेको छैन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मूल निवासी आदिवासीहरूको आफ्नो धर्म तालिकालाई पुनः राष्ट्रिय जनगणनामा लागू गरेर आदिवासी धर्मको रक्षा गर्नुपर्ने दाबीलाई राष्ट्रिय स्तरमा लैजाने आह्वान गर्दै शनिबारदेखि बाक्सा मैदानमा आरम्भ भएको 2 दिवसीय राष्ट्रिय आदिवासी सरना धर्म सम्मेलनको समापन आइतबार आदिवासी एकताको आह्वानसितै सम्पन्न भयो।
कालचिनी बंगाल सरना समाजको आयोजनामा सम्पन्न उक्त 2 दिवसीय सरना धर्म सम्मेलनमा झारखण्डबाट राष्ट्रिय सरना धर्मगुरु जयपाल सिंह उराव, हरिबन्द उराव पश्चिम बंगाल आदि धर्मगुरु झारखण्ड, बाल गोविन्द मुण्डा झारखण्ड धर्मगुरु, धीरज भगत पश्चिम बंगाल, विनय मुर्मू आबिप राज्य कमिटी सदस्य, चन्दन लोहार सरना समाजका सक्रिय सदस्य अरविन्द उराव, राष्ट्रिय आदिवासी धर्म समन्वयन समिति सदस्य डुवर्सको सरना धर्मगुरु जोवल बागवार, दीपक कुजुर, कालचिनी बंगाल सरना समाजको सदस्य दीप कुजुर, गीता उराव र सुहानी उराव आदि सदस्यहरूको उपस्थितिमा सम्मेलन शनिबारदेखि आरम्भ भएको थियो।
शनिबार आदिवासी समाजको संरक्षण र संस्कृति परम्परालाई बचाउन आदिवासी एक हुने एवं जनगणनामा आदिवासीले धर्म तालिकामा आदिवासी सरना धर्म लेखाउनु पर्ने आदि वक्ताहरूले आह्वान गरेका थिए। आयोजक कमिटिको पक्षबाट चन्दन लोहारले आगामी 18 फरवरीको दिन दिल्ली जन्तर मन्तरमा आदिवासी सरना धर्म तालिकाको दाबीमा जम्मा हुने र यसको निम्ति डुवर्सका आदिवासीहरू सबै दिल्ली जाने पनि जनाएका छन्।
दलसिङपाडा रनर्सको आयोजनामा आइतबार बिहान 7 बजी दलसिङपाडा स्थित नेपाली दुर्गा मण्डपबाट ओपन म्याराथन आरम्भ गरेको थियो भने उक्त म्याराथन हाँसीमारा हुँदै गोदाम डाबरी पुगी त्यहाँबाट पुनः दलसिङपाडामा पुगी समापन भएको थियो।
म्याराथन आयोजक तथा दलसिङपाडा रनर्सका सभापति सन्तोष जयसवालले बताए अनुसार विगत 2 वर्षदेखि राम्रो स्वास्थ्य र तन्दुरुस्त शरीरको निर्माण गरौं भन्ने उद्देश्यले यो ओपन म्याराथनको आयोजना गर्दै आइरहेको र आज सम्पन्न ओपन म्याराथनलाई 3वटा वर्गमा क्रमैले 10 र 5 किलोमिटर केटा र 5 किलोमिटर केटीहरूको निम्ति वर्गीकरण गरिएको, जसमा 10 किलोमिटर केटा वर्गमा सिलगढीका सन्दीप शाह प्रथम, गैरकाटाका रतन बर्मन दोस्रो अनि जलपाइगुडीका अनिकेत कुजुर तेस्रो भएका छन्। यसैगरी 5 किलोमिटर केटा वर्गमा प्रथम स्थानमा एतवर मोह, दोस्रो स्थानमा किरण छेत्री र तेस्रो स्थानमा राहुल लामा। त्यसैगरी 5 किलोमिटर केटी वर्गमा प्रथम स्थानमा ज्योतिका सरकार, दोस्रो स्थानमा मायावी अस्मिन र तेस्रो स्थानमा सोनाम दोर्जीले ओपन म्याराथनमा पुरस्कार हासिल गरेका छन्। सबै वर्गमा प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्ने विजेताहरूलाई ट्रफी सहित क्रमैले 5000, 3000 र 2000 नगद राशि प्रदान गरिएको थियो।
पेशोक चियाबारीको गारलाङ खेल मैदानमा शनिबारदेखि दोस्रो चरणको फुटबल खेल सुरु भएको छ।
उक्त खेल छोटा माङ्वा बनाम लक्ष्य युथ क्लब अनि मिनी भिलेज बनाम तकदाह स्पोर्टिङ क्लबमा सम्पन्न भएको थियो। दुईवटा भिन्न भिन्नै खेलमा छोटा माङ्वाले लक्ष्य युथ क्लबलाई 0को विरुद्ध 3 गोल गरे भने मिनी भिलेजले पनि तकदाह स्पोर्टिङ क्लबलाई 0को विरुद्ध 3 गोल गरेर विजयी बनेका थिए। आयोजक समितिका सभापति अनि सहसचिव भीमबहादुर गुरुङ अनि सुरज राईले खेलको उद्देश्यबारे जानकारी गराएका छन्।
हामीले यो खेलहरू सञ्चालन यहाँ गरिरहेको छौँ यो गर्लाङ जन मैदानमा। र विशेष गरी हाम्रो उद्देश्य चाहिँ के भने योभन्दा पहिला पनि हाम्रो यो मैदानमा आइबिएस क्लब, उहाँ चाहिँ रेजिस्ट्रेसन भएको क्लबहरू हो र उहाँहरूले पनि यहाँ खेल प्रदर्शन गर्नुभयो। र त्यसपछि अब त्यो खेलहरू सबै सकेर ठप भइसकेपछि हामीले पनि एउटा विचार गऱ्यौँ र के विचार लिएर हामी गऱ्यौँ भने यो जन कल्याण खेल सङ्घ जुन हामीले स्थापित गऱ्यौँ, यसमा चाहिँ हाम्रो उद्देश्य के छ भने यो अब जुन चाहिँ विन्टर सिजनमा नानीहरू अब त्यसै भौतारेर बसिरहेको छ, त्यसै अब नराम्रो कुरोहरूमा लाग्छ भनेर हामीले यो खेलहरू खेलौँ भन्ने एउटा हामीले जमघट गरेर यो खेल हामीले मिटिङ गरेर चाहिँ यो खेल हामी सुरु गरेको। र यसमा चाहिँ हाम्रो उद्देश्य के छ भने यो नानीहरूले त्यति बेला चाहिँ कुनै किसिमको पाखा नराम्रो व्यवस्थातिर नजाओस् भन्ने उद्देश्य लिएर यो खेलहरू हामीले सञ्चालन गऱ्यौँ भने यस खेलमा चाहिँ उनीहरू एउटा लिप्त हुन्छ र यसरी नै उहाँहरूको पनि एउटा अहिलेको समयमा अलिकति खेलहरू पनि उच्च स्तरमा लान सकौँ भन्ने हाम्रो उद्देश्य लिएर चाहिँ यो खेलहरू हामीले सञ्चालन गरेको।
विशेष गरी आजको खेलको यो दोस्रो खेलामा छोटा मङमाया क्लब भर्सेस गर्लाङ लक्ष्य युवा ग्रुप माझ भइरहेको छ। अनि यसको लगत्तै पछि Takdah sporting club versus mini village क्लबको माझमा खेल सम्पन्न भइरहेको छ।
बिजनबारी पुलबजार ग्रामको आयोजनामा एक महिनादेखि चलेको शीतकालीन फुटबल प्रशिक्षण आज एउटा भव्य कार्यक्रमको साथमा समापन गरियो।
बिजनबारी खेल मैदानमा विविध कार्यक्रमको साथमा भएको समापन कार्यक्रममा ग्राम सचिव कुशल सुब्बा लगायत प्रशिक्षकहरू अनि प्रशिक्षणमा भाग लिने युवा खेलाडीहरू लगायत स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा प्रशिक्षण पाएका विभिन्न तहका खेलाडीहरूलाई प्रमाणपत्र लगायत पारितोषिक प्रदान गरिएको थियो। आफूहरूको मुख्य उद्देश्य युवाहरूलाई व्यावसायिक खेलाडी बनाउँदै खेलप्रति जागरुक बनाउनु रहेको प्रशिक्षक तथा ग्राम सचिव कुशल सुब्बाले बताए भने यस प्रशिक्षणमा सहयोग गर्ने सम्पूर्ण शुभचिन्तक लगायतलाई आभार प्रकट गरे, साथै सहयोगी सम्पूर्ण मिडिया सहयोगीहरूलाई सम्मान समेत गरेका थिए।
मोटामोटी एक महिनासम्म चाहिँ चल्यो। अलिक लामो गर्नेवाला थियौँ, तर अब स्कुल खुलेकोले गर्दा, स्कुल लागेकोले गर्दाखेरि अब नानीहरू अब स्कुल जाने भएकोले गर्दाखेरि चाहिँ आज एक महिनासम्म। हजुर, अब विशेष अब हाम्रो सेक्रेटरी कुशल सुब्बाज्यूको अलिकति प्रयासमा र हामी सबै कोचेसहरू, सहयोगी साथीहरू मिलेर चाहिँ अब विशेष एउटा जमर्को चलाएको अहिलेसम्म गर्दैछु। यो चाहिँ दोस्रो वर्ष हो। प्रथम वर्षमा हाम्रो 86, 86 है, 86 जना थियो। योपालि चाहिँ अब मोटामोटी तपाईँको 20-25 जना बढ्यो।
हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।